ओम ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैवं ओमकाराय नमो नमः। भगवान श्री दाता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। आज हामी विशेष गरिकन आजको नयाँ विशेष एपिसोडमा चाहिँ हामी विशेष प्रसङ्गको साथमा हजुरहरूको समक्षमा उपस्थित भएका छौँ। त सज्जन, भगवान श्री सूर्यनारायणलाई जो कोहीले पनि हामीले अर्घ अर्पण गर्दछौँ, तर अर्घ अर्पण गर्दाखेरि आखिर त्यो अर्घ अर्पण गर्दाखेरि के लाभ हुन्छ त हामीलाई? हेल्थदेखि लिएर माइन्डदेखि लिएर कुन कुन कुरामा तपाईँको चाहिँ ग्रह भाइब्रेसनदेखि लिएर कुन कुन कुरामा त्यसको इफेक्ट पर्न जान्छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र कुन रूपमा अर्थात् कुन प्रकारले तपाईँको चाहिँ सूर्य भगवानलाई अर्घ अर्पण गर्दाखेरि भगवान सूर्यनारायण अत्यन्त प्रसन्न भएर हामीलाई शुभ फलहरू प्राप्ति गराउनु हुँदछ त भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। आजको एपिसोडमा तपाईँको चाहिँ अब प्रसङ्गलाई सुरु गरौँ। सज्जन, विशेष गरिकन हामीले भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्नुपर्ने हुन्छ। जुन अर्घ अर्पण गर्दाखेरि भगवान सूर्य देव जुन सूर्य नारायणलाई तपाईँको चाहिँ अर्घ अर्पण गर्दाखेरि जहिले पनि तामाको अङ्खरा छुटाउनुहुन्न सज्जन। अरू कुनै भाँडामा चढाउनु, भाँडाबाट तपाईँको चाहिँ जल अर्घ लगाउनुभन्दा अर्थात् अर्घको धारा दिनुभन्दा विशेष गरिकन भनेको तामाको अङ्खरा लिनुहोस् एउटा। त्यो तामाको अङ्खरामा खाली जल होइन, पानी, मतलब पानीलाई जल भनिन्छ। त्यो भएका कारणले गर्दाखेरि त्यो जल त्यसमा भरेर शुद्ध अङ्खरालाई र त्यो जुन तामाको अङ्खरा छ त्यो अङ्खरामा तपाईँको चाहिँ रातो फुल, चन्दन हजुरले राख्न सक्नुहुन्छ या तिल पनि राख्न सक्नुहुन्छ। त्यो राखिकन भगवान सूर्यलाई हजुरले अर्घ चढाउन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रद्वारा ओम घृणी सूर्याय नमः भन्न पनि सक्नुहुन्छ, ओम आदित्याय नमः भन्न पनि सक्नुहुन्छ, ओम रवय नमः भन्न पनि सक्नुहुन्छ। यी विशेष प्रकारका नामहरूद्वारा हजुरहरूले सूर्यनारायणलाई प्रत्येक दिन सूर्य भगवानलाई अर्घ अर्पण गरेका खण्डमा स्वस्थ कर जीवन हामीले जिउन सकिन्छ सज्जन। र जुन शरीरमा भएको तपाईँको चाहिँ रोग व्याधि कष्टहरूदेखि लिएर समस्त प्रकारका नराम्रा यावत तत्त्वहरू पनि हट्दछन्। हामीलाई जीवनमा तपाईँको चाहिँ राइट वे प्राप्ति हुँदछ। जुन राइट वे प्राप्त हुन्छ र कुनै पनि सेक्टरबाट हामीलाई लाभ प्राप्ति हुँदछ। सूर्यको प्रभाव हाम्रो होल बडीमा पर्न जाँदछ। जबकि हजुरले सूर्यलाई अर्घ चढाउनुहुन्छ, अर्घ चढाउँदाखेरि नाभिथानभन्दा तल पर्ने गरेर होइन, या शरीरमा तपाईँको चाहिँ त्यसको जुन अर्घ चढाउनुहुन्छ त्यो अर्घको जुन जल छ त्यो शरीरको मा छिटा पर्न भएन, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको जुन अर्घ अर्पण गर्नुहुन्छ सूर्यनारायणलाई, अर्घ अर्पण गर्दाखेरि जहिले पनि यसरी एउटा अङ्खुरा होस् या अर्घको भाँडा होस् तामाको, हजुरले लिकन शुद्ध मनले तपाईँको चाहिँ ओम घृणी सूर्याय नमः भन्दै धारो दिनुपर्ने हुन्छ, अर्थात् धारा दिनुपर्ने हुन्छ सूर्य भगवानलाई सम्झेर, ताकि जुन हाम्रो यो आँखा हुन्छ, यो दुईटा आँखाले अगाडिबाट धारा लगाएको तपाईँको चाहिँ जुन सेतो तपाईँको चाहिँ देखिन्छ त्यो धारालाई तपाईँको चाहिँ देखोस्, ताकि सूर्यको किरण जुन हुन्छ, जुन श्वेत किरण सेतो, त्यो किरण तपाईँको चाहिँ त्यसमा प्रवाहित भएर सातवटा कलरहरू बन्दछ, सातवटा रङहरू बन्दछ। जसरी इन्द्रेणी लाग्दछ त्यसरी तपाईँको चाहिँ त्यो पानीमा तपाईँको चाहिँ देखिन्छ, स्वत देखिन्छ सज्जन। जुन सेतो प्रकृतिको जुन रङ हुन्छ त्यसबाट उत्पन्न हुने जुन शक्ति हुन्छ सूर्यबाट तपाईँको चाहिँ त्यो पानी, अब पानी हामीले चढाउँछौँ जल, त्यो जल चढाउँदाखेरि सेतो तपाईँको चाहिँ माध्यमले तपाईँको चाहिँ एउटा कलर देखिन्छ। त्यो कलरले हाम्रो शरीरमा तपाईँको चाहिँ हाम्रो बडीमा शुभ इनर्जी प्रदान गर्दछ, ताकि स्वस्थकर बनाउँदछ हाम्रो स्वास्थ्यलाई पनि र माइन्डदेखि लिएर सबै चिजमा अत्याधिक मात्रामा स्वस्थ बनाउँदछ, आनन्दित बनाउँदछ, प्रफुल्ल बनाउँदछ। विशेष गरिकन श्रीमान श्रीमती बिचमा जुन व्यक्तिहरूको कलह हुन्छ या घरमा शान्ति छैन या अशान्ति फैलिरहेको छ भनेपछि यो सरल विधि हो सज्जन, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। विशेष गरिकन भनेको एउटा तामाको अंखोरा लिनुहोस्, त्यसमा जल राखिकन नित्य नियमित प्रत्येक दिन हजुरले शुद्ध रहिकन त्यसमा जल भरेर रातो फुल राखेर बेसार राख्नु होला सज्जन। त्यो बेसार राखिकन एक चिम्टी जति भगवान सूर्यलाई अर्घ अर्पण गर्दाखेरि परिवारको कलह क्लेश जुन छ, द्वन्द्व जुन छ, त्यो हटेर जान्छ। अर्को जुन कुण्डलीमा राहु र केतुको प्रभाव अत्याधिक मात्रामा धेरै छ, ताकि त्यसै कारणले गर्दाखेरि शत्रुहरू, विरोधी पक्षहरू एकदमै अग्रसर भएका छन्, जति गर्दा पनि शान्ति हुन्न, हतोत्साहित मन भइरहेको छ भनेपछि त्यस्तो सिचुएसनमा के गर्ने त भन्दाखेरि हजुरहरूले तामाको अंखोरामा त्यसरी नै जल राख्नुहोस्, रातो फुल राख्नुहोस्, त्यसमा तिल राखेर नित्य 7 दिन होस्, 8 दिन होस्, 21 दिन होस्, हजुरले सूर्य भगवानलाई त्यसरी नै अर्घ अर्पण गरेका खण्डमा ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा अर्पण गरेका खण्डमा जुन ग्रहको भाइब्रेसन हुन्छ, नेगेटिभ ऊर्जा, त्यो ऊर्जा शान्त हुन्छ सज्जन। त्यो शुभमा कन्भर्ट भएर हाम्रो माइन्डदेखि लिएर होल बडीमा त्यसको प्रभाव पर्न जान्छ, हाम्रो कार्यकुशलतामा वृद्धि हुन्छ, हामीले गरिएका काम कारबाहीहरू जति छन् ती कामहरू शुभ बन्न जाँदछन् र हामीलाई लाभकारी हुँदछन् सज्जन। अर्को भनेको हजुरले सबैभन्दा उत्तम भनेको जहिले पनि जल चढाउँदाखेरि जुन तामाको भाँडा नै हुनु पर्यो, त्यो तामाको भाँडामा जल राखिकन 7वटा प्रकारका तपाईँको चाहिँ त्यसमा फुल राख्नुहोस्, रातो फुल, सेतो फुल। त्यसपछिबाट हजुरको बारीमा या गमलामा जुन फुलहरू छन् ती फुलहरू राखेर भगवान सूर्यनारायणलाई नित्य अर्घ अर्पण गरेका खण्डमा घरमा धन सम्पत्ति, यश कृतिदेखि लिएर सबै चिजमा सुखमय वातावरण हुँदछ र आनन्दित हुँदछ। जुन घरमा नित्य तपाईँको चाहिँ सूर्य भगवानलाई अर्घ अर्पण गर्छन् अर्थात् गरिन्छ, त्यो घरका व्यक्तित्वहरूमा विशेष गरिकन या आँखाको समस्या आइहालेको खण्डमा त यदि पहिल्यैदेखि छ भनेपछि केही मात्रामा कम अर्थात् कम होला, तर सकभर जुन घरमा अर्घ अर्पण गरिन्छ अर्थात् त्यो घरका सदस्यहरूले तपाईँको चाहिँ अर्घ अर्पण गरेका खण्डमा सूर्य भगवानलाई नित्य गर्ने गरेका खण्डमा हाम्रो प्रारब्धको जुन दोष हुन्छ त्यो दोष पनि शान्त हुन्छ र अहिले गरिएका कर्महरू पनि शुभ फलित हुँदछन्। ती कार्यहरूमा तपाईँको चाहिँ विजय प्राप्ति हुँदछ, लाभकारी बन्न जाँदछ। अत्याधिक मात्रामा शुभ बन्ने भएका कारणले गर्दाखेरि हजुरले जहिले पनि बिहानको समयमा भगवान सूर्यलाई अर्घ अर्पण गर्न सक्नुहुनेछ। अर्घ अर्पण गर्दाखेरि या त घृणी सूर्याय नमः भन्ने महामन्त्र गर्नुहोस्, या त हजुरले गायत्री मन्त्रको आफ्नो जिह्वाद्वारा जप गर्दै पनि अर्पण गर्न सक्नुहुनेछ। त्यति गरेका खण्डमा हजुरहरूलाई अत्याधिक मात्रामा लाभ बन्न जानेछ सज्जन। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्।